नमस्कार साथीहरु, म हुँ नवीन राज जोशी। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्विफ्ट इन्फोगिफ्ट नेपालमा। आजको यस भिडियोमा म तपाईहरुसँग यस्तो कुरा सेयर गर्न चाहन्छु कि यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ र तपाईलाई थाहा छैन कि कुन एप्लिकेसनले कस्तो किसिमको काम गर्दछ र कुन एप्लिकेसन आवश्यक पर्छ सुरु सुरुको दिनमा, यसको बारेमा फुल इन्फर्मेसन अबको भिडियोमा म तपाईहरुलाई दिँदैछु। मैले सेलेक्ट गरेका 5 टप 5 एप्लिकेसनको बारेमा अबको भिडियोमा म तपाईहरुसँग कुरा गर्नेछु र यी एप्लिकेसनको काम पनि म बताउनेछु सर्टकटमा। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यस्तै नयाँ फरक रोचक भिडियोहरू हेर्न सक्नुहुन्छ, टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू है। अब चाहिँ धेरै ढिलो नगरौँ, हामी भिडियोतर्फ नै लागौँ। साथीहरू, मैले नम्बर 1 मा राखेको छु मेमो अथवा नोट। यो एप्लिकेसन तपाईले कुनै पनि टेक्स्टलाई लेखेर पहिले नै सेभ गरेर राख्नको लागि यो एप्लिकेसन अति महत्त्वपूर्ण एप्लिकेसन हो। जस्तो कि हामीले कुनै पनि टेक्स्टलाई लेख्नु पर्यो भने यो एप्लिकेसनमा लेखेर सेभ गरेर राख्न सक्छौँ। जस्तै मानौँ युट्युबको लागि युट्युबको डिस्क्रिप्सन भयो, ट्याग टाइटलहरू पनि यसमा पहिले नै लेखेर राख्न सकिन्छ अनि हामीलाई आवश्यकता अनुसार कपी गरेर भिडियोहरू अपलोड गर्दाखेरि भिडियोमा लिन पनि सकिन्छ। साथीहरू, यो एप्लिकेसन अति महत्त्वपूर्ण एप्लिकेसन हो। यदि तपाईले यो एप्लिकेसन आफ्नो एन्ड्रोइड फोनमा भेटाउनु भएन भने तपाईले नोटलाई भए पनि प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि नोटले पनि तपाईलाई धेरै काम दिन्छ नै। अब जान्छौँ हामी नम्बर 2 तर्फ। साथीहरू, मैले नम्बर 2 मा राखेको छु काइन मास्टर एप्लिकेसन। यो एप्लिकेसन युट्युबका कुनै पनि भिडियोहरू एडिट गर्नको लागि अति महत्त्वपूर्ण एप्लिकेसन हो। आजभोलि यो एप्लिकेसन एकदमै लोकप्रिय बनेको छ, सबै युट्युबरहरूले यसको प्रयोग गरिराखेका छन्। यो एप्लिकेसनबाट अति राम्रो किसिमको भिडियोलाई एडिट गर्न सकिन्छ। तपाईले पनि यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो एप्लिकेसन सँगसँगै यहाँ मैले बताएका सबै एप्लिकेसनको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईले डाउनलोड गर्नुहोला है। र यो एप्लिकेसन तपाई युज गर्न सक्नुहुन्छ र यो एप्लिकेसन युज गर्न पहिले पहिले त अति गाह्रो नै हुन्छ र तपाईले चलाउँदा चलाउँदै जान्नुहुनेछ, कुनै पनि गाह्रो हुने छैन। तपाईले चलाउनुहोला। पहिले पहिले अलिकति गाह्रो हुन्छ, अब नजान्दासम्म तपाईलाई गाह्रो हुन्छ र अलिअलि भए पनि केही बाटो मेसो देख्नुभयो भने तपाई अब काइन मास्टर पनि युज गर्न सक्नुहुन्छ। अब हामी जान्छौँ नम्बर 3 तर्फ। साथीहरू, नम्बर 3 मा रहेको छ पिक्सल ल्याब। यो एप्लिकेसन विशेष गरेर थम्बनेलहरू एडिट गर्नको लागि अति महत्त्वपूर्ण एप्लिकेसन हो। यो एप्लिकेसनबाट तपाईले चाहेको जस्तो थम्बनेल क्रिएट गर्न सक्नुहुनेछ यदि तपाईले यो एप्लिकेसन राम्रोसँग चलाउन जान्नुहुन्छ भने। अब तपाई भर्खरै मात्र युट्युबमा आउनु भएको छ, युट्युब च्यानल क्रिएट गर्नुभएको छ हैन, काम सुरु गर्ने विचार पनि गरिराख्नु भएको छ भने त तपाई यो एप्लिकेसन पनि चलाउन जान्नुहुँदैन, किनभने यो पनि अलिकति डिफिकल्ट छ नै। तपाईले चलाउँदै जानुहोस्, चलाउँदै जाँदा जाँदै तपाईले धेरै कुरा सिक्दै जानुहुन्छ। सिकिसकेपछि त बनाइहालिन्छ राम्रो किसिमको थम्बनेल, कुनै पनि गाह्रो हुँदैन है। यसै गरी हामी अब जाँदैछौँ नम्बर 4 को एप्लिकेसन तर्फ। साथीहरू, नम्बर 4 मा रहेको छ ब्याकग्राउन्ड इरेजर। यो एप्लिकेसनबाट तपाईले के गर्न सक्नुहुन्छ त? यो एप्लिकेसनबाट तपाईले कुनै पनि फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ र यो एप्लिकेसन पनि तपाईको लागि अति आवश्यक एप्लिकेसन हो। तपाईले ब्याकग्राउन्ड इरेज गर्नुपर्ने हुन्छ, धेरै फोटोजहरूलाई इरेज गरेर आफ्नो युट्युब थम्बनेलमा राख्नुपर्ने हुन्छ। त्यसकारण यो एप्लिकेसन पनि तपाईका लागि महत्त्वपूर्ण छ। डाउनलोड लिङ्क डिस्क्रिप्सनमा छ, सबै एप्लिकेसन त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईले। र अब हामी यो एप्लिकेसन सँगै अन्य एप्लिकेसन पनि तपाईले जुन म बताएको छु, यी एप्लिकेसन युज गर्न जान्नु भएन भने हाम्रो च्यानलमा यसका भिडियोहरू अलरेडी बनेका छन्, त्यहाँ गएर तपाईले हेर्न पनि सक्नुहुनेछ। अब हामी जान्छौँ अन्तिम एप्लिकेसन 5 नम्बरको एप्लिकेसन तर्फ। साथीहरू, नम्बर 5 मा रहेको छ ट्याग्यु। यो एप्लिकेसन तपाई यदि नयाँ युट्युबर हुनुहुन्छ भने अति महत्त्वपूर्ण एप्लिकेसन हो, जहाँबाट तपाईले विभिन्न किसिमका ट्यागहरू फाइन्ड गर्न सक्नुहुन्छ अथवा पाउन सक्नुहुनेछ।
साथीहरू, यो एप्लिकेसनबाट ट्याग पाउनका लागि सबैभन्दा पहिले तपाईँ युट्युबमा जानुपर्ने हुन्छ र युट्युबबाट तपाईँले लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि यो एप्लिकेसनमा जाने अनि त्यहाँ दिएको निर्देशनअनुसार पेस्ट गरेर तपाईँले त्यहाँबाट चाहिँ ट्यागहरू पाउन सक्नुहुन्छ कुनै पनि भिडियोको। र त्यहाँ भाइरल ट्यागहरू पनि हुन्छ, ती ट्यागहरूलाई पुनः कपी गरेर जुन मैले फर्स्ट नम्बरमा बताएको छु एप्लिकेसन त्यसमा पेस्ट गरेर अब आफूलाई आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। र यो एप्लिकेसनबाट तपाईँ नयाँ युट्युबरका लागि त अति नै लाभदायक काम चाहिँ गर्न सकिनेछ यो एप्लिकेसनबाट। र साथीहरू, आजको भिडियो यहीमा केन्द्रित थियो। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।